मम्मी चाहिँ बिरामी भएको भई गर्नुभयो। कति दिन हुनुभयो अरे बिरामी?
आज रोपेको थिएन, अलिअलि सन्चो दिएन।
आइतबार।
होइन।
अनि हेलो एन्ड नमस्ते, न्यू डे न्यू ब्लगको साथमा उपस्थित भइसकेको छु। मम्मी चाहिँ बिरामी भएको भई गर्नुभयो। कति दिन हुनुभयो अरे बिरामी?
आज रोपेको थिएन, अलिअलि सन्चो दिएन।
आइतबार।
होइन।
अनि आइतबार, आइतबार ए अँ शनिबार, शनिबार। अनि त्यसपछि रोपियाँदेखि काम गरेको गरे गरे गरे, खानु होइन पानी, भात खानु होइन, अनि त्यही भएर नि ज्वरो आयो कि मम्मी तपाईँलाई। अनि त्यस्तो घाममा जोत्नु जान रोप्न।
होइन, रोपेको।
रोपेर ज्वरो आयो त के भयो त नि अहिले? त्यही हो। अनि 3-4 दिन भयो सुतेको सुते, ओछ्यानबाट सुतेको सुते। अनि हिजो बेलुका आएर औषधि ल्याइदिएर बल्ल अनि अहिले आज चाहिँ अलि तङ्ग्रिनु भयो। अनि बारसार लिएर जानुभयो आज, त्यही भएर। अनि आमा पनि
पाडालाई घाँस काटिदिनु पनि सकिनँ मैले, हिजो त काटिदिएको थिएँ पर्छ।
आमा पनि त्यस्तो अवस्थामा अब सुरु, आमा सुरु रुगा सुगा होइन आमा?
रोगै हो, टाउको दुखे। बिहान नुहाइदेखि।
घरमा आउँदा दुईजना बिरामी। अनि यस्तो बिरामी भएलाई नसदी खान हुन्छ?
झन् गर्मी चित्त हुन्छ यो।
अनि बाबरी पानी खोइ त नि, तपाईँलाई मैले भनिरहेको थिएँ, बाबरी पानी खोइ, बाबरी पानी खोइ त नि, बाबरी कहाँ हो मम्मी?
हेरौँ बच्चा।
अहिले हेर्ने अन्त भिजाउने हो। अनि हेर्न त सक्नुहुन्छ त मम्मी तपाईँले नि आफूलाई, अनि आफ्नोलाई आफूलाई त।
म हेरिदिन्छु यहाँ।
कुनै आमालाई टौरी आमाले हेर्नुहुन्थ्यो। ल जानु, अहिले निकाल्नु त बाबरी पानी, जानु त, जानु न, जानु त।
त्यो घाम अस्ति बिउ बालेको त्यो घाममा।
नस्पतिले नि ठिक गर्छ आमा।
हुन्छ, गरी खान्छ नि। नस्पति एउटा चानाले नि कस्तो गरी खान्छ।
अनि म आमालाई बाबरी पानी दिएको भए म आमाले बनाइसक्नुहुन्थ्यो।
अनि मकै उठाउने सुकाउने, उठाउने सुकाउने। ए कुहिएर मकै त्यो तिन पासी सेतो मकै थिए पुराना। जम्मै चप्पल जमेको त्यहाँ माथि छ, छानेर राखेको, बाख्रा खान्छन् खाँदैन फालिदिएको थिएँ।
ताउलोमा?
बाख्रा खान्छन्, ताउला होइन, त्यो माथि लगेर दिइहाल्छ, कसले खान्छ।
यसमा के भयो यो यस्तो मकै? अनि यहाँ मकै क्या रेखा त नि तपाईँले यहाँ छ त्यत्तिकै छ?
छैन, केही छैन, बनाएर राखेको थिएँ मैले।
सबै राख्नुभयो?
अँ।
ए, ल गुड।
छैन को हो, मैले त्यहाँ अहिले मकै।
मकै कुहिएको त।
अनि आज सङ्क्रान्ति, अन्त सङ्क्रान्ति, साउने सङ्क्रान्ति आज ल लुतो फाल्ने दिन हो। अब यो सरदममा अब आमाले मम्मीले यति खोल्नु भयो है। के भयो? के भयो, के भयो? अनि खानपिन केही छैन, अनि त्यत्तिकै अनि त्यो खाए पो अनि बल्ल बल नि आउँछ, अनि तागत नि आउँछ। अब केही पनि नखाने अनि खाना पाए भनेर अब त्यो चना भुटेर खाने चिल्लो, चनाको झोल खाए पनि ठिक हुन्थ्यो।
चना र फसफसी भएर ल भुटेको मैले पकाएको भुटेको भुटेर खाएको, त्यस्तो गनाएको त्यो पानी हालेर पानी फालिदिएर नि त हिजो बिहान हेर्दा त त्यस्तो पो रहेछ अस्तिदेखिको त। अहिले बसाल अब कुकरा कत्थो बसाल्ने हो चना।
एउटामा तिनजनालाई एक ठाउँ भात पकाए भयो नि ने।
कोक म त खाँदै खान्न।
हो, अनि नखाने भएपछि।
तिन दिन भइसक्यो भात नखाएको, एक गाँस भयो नि हुन्छ।
अनि मम्मीले चाहिँ बाबारी पानी यही हो, ल आउनु। यही हो बाबारी, यहाँ यस्तोमा राख्नु भएको रहेछ।
अब 4 दिन भइसक्यो।
खै त मम्मी, थाल लिएर आउनु न थाल।
हिजै भिजा हालेको मैले।
हिजै भिजाएको भए चट्ट बिहान खाना हुन्थ्यो चट्ट, अनि दिउँसो चाहिँ दिउँसो नि हुन्छ कि आमा खाना।
धुलो उता जान्थ्यो कोदो पिना।
अनि
भिजा हालेको हेरे छैन, पालहरू कोचेर राखे अरूले।
ल यति अब भयो।
मैले पाउन्न।
कस्तो म हेरिदिन्छु त भनिरहेको छु त मम्मी, कस्तो तपाईँ।
पिनाको अलिकति फालिदिए हुन्छ।
ढुङ्गा भए तैरिन्छ, माटो भए पौलिन्छ, होइन? ढुङ्गै ढुङ्गा छ होला है।
नाङ्ला हालेर निकाल्नुपर्छ। ले त, नाङ्ला हालेर ले त, म केलाइदिन्छु त्यो बनाइदिन्छु।
नाङ्ला यहाँ थाल्नु भइहाल्छ नि आमा, लिलाउनु थाल्नु चट्ट।
थाला कसरी
के हो यो? लेखाएर लेखाएर ल ल।
यो त पानी लिएर आउँछु धारै।
जानु। अब पाडालाई घाँस छैन मम्मी।
छैन, कसले काटे र?
पराल हालिदिनु कतिजना पऱ्यो झिकेर हाल्नु।
फेरि परल।
त्यही पराल हालिदिए दिउँसो नि अझै।
अनि म काट्छु भनिरहेको छु त नि। अनि हेर्नु न सक्ने मान्छे त्यत्रो उचालेर लानु भएको कस्तो।
लानु पऱ्यो नि त, अनि मैले नि उचाले आएको त।
ए हो त पराल च्यारियो पराल।
म काट्छु के, तपाईँ काट्नै पर्दैन मम्मी। कति भन्ने लाग्दैन कि, अनि त्यही भएर यस्तो उयो होइन।
हिजो त मैले काटिदिएको थिएँ बाख्रालाई बिहानलाई, पाडालाई बिहानलाई, बेलुकालाई।
खै मलाई के थाहा, म कहिले आखा घर।
मैले लाउरे फुकलले उता राख्दै अरे यो।
अँ धुनी भयो यता ल्याउनु।
धुवा खाइन, उ त्यो पहेँलो नि धुवा खाइन धुवा।
हेर गनाएको।
है।
सुन त।
केही गना छैन, त्यत्तिकै मम्मी तपाईँ गना खाइ लडेर राख्नु, गना छैन।
यो बनाएको यसो बनाएको त।
अर्को गनाउँछ, अर्को गनाउँदैन। सास नजिक आउनु त्यो सास गनाएर।
दाँत माझे है माजे छैन असुत्ने होला।
भात पकाउने यसले भन्दा चामल ल्याएर हालेर कुकर, सानो कुकर हाले त।
सानो कुकर यहीँ पानी हालेर ठ्यास्स पारेर राख्नु यत्तिकै।
त्यति हो, त्यो पानी पखालेर फाल्नु पनि छैन, केही छैन, त्यत्तिकै हो।
कति पानी पखाल्ने आमा?
त्यहाँको टक्रियाको त खा खाइ खान्छ। भुटो हालेर टक्कर दिएको मैले खा खाएँ।
कहाँ?
उताउला भाँडाले चाहिँ एक बाल्टी भात। यति बाबाले के हुने होला?
हुन्छ क्या आमा, हुन्छ हुन्छ।
घरको चामल धेरै पखाल्नु पर्दैन।
ल के ल ह्यात्तेरिका।
धेरै पखाल्नु परेन। घरको चामल त्यो पखाइदियो बजारको होइन।
पानी पखालेर फाल्यो हुन्छ।
ए पखालेर फालेर अनि चट्ट राखे पो चाल पनि अनि सहिलो हुन्छ।
पानी हाल्यो,
तामा खप्नु भयो, यही खानु तामा त।
अनि यही थप्न पर्छ, एकै ठाउँ पकायो भयो नि तिनजनालाई।
ए म नि यति हालेँ, म नि खानु।
मलाई एक गाँस भयो नि हुन्छ, यही छ भात, बिहान भात छ।
ल यो कुकरमा यहाँ खनाउनु। अनि पाडाले घाँस छैन होला, पाडाले घाँस काट्नु पर्यो।
पर्छ घाँस।
अनि घाँस सास काट्नुपर्छ पाडालाई। अनि के हो?
बाबारी हाल्ने।
कहाँ?
बाल्टी पानीमा हाल्ने।
घाँसै रहन्छ अब कहाँ के काट्ने हो, च्याट्ट पारेर यति काट्नु पर्ला, त्यति भए पनि पुग्छ। अनि भोलि बिहानलाई नै अलिकति चाहियो नि त। च्याट्ट पारेर अनि ढोड्छ नि नफाल्नु पर्छ नि। मम्मीको के कुरा गर्ने, माकुरा जाल यस्तो लाग्छ, माकुराले पनि जाल भनिदिन्छ यार। भिडी नभए हो कि नटिप्या हो कि, यता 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 ठुल्ठुलो भइसक्यो यहाँ भिडी। ए यता ए अनि तरकारी के खाने भन्नुहुन्छ? अनि काँडी हुन्छ त नि। ल धेरै गफ पनि ठाउनु भएन, चट्ट पारेर अनि यति घाँस काट्छु।
काटेर भ्याएँ, अब चाहिँ चट्ट जानुपर्ने हुन्छ। यति काटेँ, यति पुग्छ। जे होस् अहिले बेलुकालाई अलिअलि त। आमा पनि बिजी, सब बिजी। मेरो बसन्ती चट्ट घाँस आयो भन्दाखेरि चाहिँ जुक्क उठ्छ बसन्ती, रमाएर पुच्छर हल्लाइहाल्छ। तँलाई के के हालिदिने? ल के भयो, किन तन्किया हो बुन्टुरी बसन्ती डाम्ना डाम्ना। के टिप्न आमा? हजुर फर्सी मुन्टा? अरूलाई आलु र फर्सी मुन्टा मात्र पकाउने आमा? ठिक छ, रुद्ला नि त मम्मीले। अब यो भेन्डीहरू न कत्रो कत्रो भयो, भेन्डी पनि अब खाए त भइहाल्छ नि आमा, तरकारी के छ के छ नभन्ने हो कि।
पकाएको मैले जम्मा चाउर हाल्यो।
भेन्डी यदि यो त्यो अब भेन्डी नटिपेर सबै अब बुढो भएर घुम्रिसक्यो, सब घुमाउरो परिसक्यो भने त एक छाक भइहाल्छ त आनन्दले।
मिठो भएन अरे उसलाई न मलाई मिठो भएन कति
कहाँ कति मिठो हुन्छ भेन्डी के थाहा, जान्नु पऱ्यो नि।
हिजो पकाएको
अनि टनेलमा भनेपछि एउटा मिनी टनेल बनाएको थिएँ मैले है। मिनी टनेलमा चाहिँ घिराउलो फलेन,
धेरैवटा फल्यो।
घिराउलो, अनि त्यसपछि गएर लौका फलेको थियो एउटा कुहियो, अनि अर्को चाहिँ खाइयो। ल अब फेरि ड्युटी आज कडा छ, खानासाना पकाउनु पर्ने मैले नै हो, आमाले फर्स्ट टिप्नुहुन्छ, मैले पकाउने हो। अनि मम्मी चाहिँ पाती सिठे लिएर आउनु भयो उता चट्ट पारेर। किन हो थाहा पाती सिठे ल्याएको मम्मीले? लुतो फाल्ने हो नि त आज। आज माघे सङ्क्रान्ति त होइन, साउने सङ्क्रान्ति हो, त्यही भएर अनि लुतो फालेको भिडियो पनि आउँछ, एकदम रमाइलो हुनेछ। अनि अर्को 50% रमाइलो 50% चिन्ता, किनभने मम्मी र आमा बिरामी हुनुहुन्छ नि त, त्यही भएर टेन्सन लाग्छ। म पारी बसिरहन्छु अनि गाह्रो हुन्छ नि त आमाको, मम्मी आमा बिरामी भयो भने त अलि टेन्सन हुन्छ, गाह्रो पनि हुन्छ होइन। के भइहाल्यो भने हार गुहार गर्ने नो कोही पनि छैन, त्यही भएर चाहिँ गाह्रो हुन्छ। हल्का हिजो औषध ल्याएको थिएँ, हल्का हल्का तङ्ग्रिनु भएको छ। अनि बाबरी नि यहाँ फलेको क्या, अब नयाँ बाबरी नि खाने हो। अनि मम्मीले पनि भिजाउनु भयो बाबरी, त्यो पनि खाने हो। चट्ट पातीको सिठा लुत्तोपुत्तो खटिरा पटिरा लैजाऊ, बाउनिसे गाँडा, चौरेली गाँडा र कुलमदे गाँडा, अनि त्यसपछि यो त मकै डाँडे गाँडा भनेर चाहिँ फाल्नुपर्ने हुन्छ। हाम्रो घरका दुईवटा डनहरू, दुईवटा डनहरूलाई हरि चाहिँ मकै खुवाउनुपर्छ। च्याट्ट खास नि डन। तिमीलाई होल्दिन्न मम्मी यहाँ, त्यो अर्कोलाई हेर्नु त हेरिरह, त्यसलाई पनि दिन्न, फुकाइदिनु के कस्तो हेप्ने हो, बाह्रबाट नि हेपेर हुन्छ नि आमा। जसले खाए जसले मोट
मैले दिए मात्रै हो भात।
ल ल आऊ ल ल ए आऊ ए ए ए आऊ ए ए ल मकै भाइ लान्छस् ल आऊ ए ए ए
हिजो त सर्लकै मगाए भात थियो, कसाउनीले दिएको थियो। आज अलिकति धनात गएर दिएँ हो। ए पिँढिया गयो अब आउन साउ यहाँ फर्सी भने त जुत्तो हाल्नलाई
हातमा पनि छ नि, खाऊ न मजाले, तिमीलाई अनि पछि हामीले मजाले खान्छौँ नि त।
आलु खान्छ हो, आलुको मुख लाउँछ।
ए किन कारा हो, पानी खाँदिनी।
खायो पानी खाएँ मैले
गोते भाग भाग डुले डुले गोते भाग जाऊ जाऊ है मगाऊ, जा जा दौडी जल्दी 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 ल।
भित्र ला, भित्र भित्र, खोर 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 खोर। ओइ एक ताल नहिर्के नजानी। ल यसको पेट, आम्मामामामा, यसको पेट माथि हेर्दाखेरि कत्रो देखिएको। ल ल ल ल ल, हात हात हात। ल छिटो छिटो छिटो। ल मुख हेर, मैले हिर्काएर जानुपर्छ पर्छ। ल अझै उक्ली जा उन्टर घन्टा मुर्दर जा भात जा। चम्सुन तँलाई मम्मीले त कहाँ सक्नु फालिदियो मकै, यहाँ राखेको मकै फालिदियो। तिमी पनि उक्लियो नि त यहाँ बसेर हुन्न नि त।
बलियो बलियो।
न न न ल भयो,
बाङ्नामा त उहाँले
ल ल भयो। अनि मजा बाख्रा आयो, बाख्राले अब। अनि आमा सरदम यति हो।
खै त केरासहरू ल्याएर हाल्ने हेर्ने हो, भित्र फुलपाती टिप्ने,
ल अब म घाँस हाल्छु त्यसलाई, बसन्तीलाई घाँस हाल्नु पऱ्यो नि त, अहिले काटेर ल्याएर घाँसै हालेँ होइन। अनि भोलि बिहान चाहिँ चट्टै घाँस काट्ने हो एरिया उठेर। सबभन्दा टाउको चाहिँ खालि हाम्रो फर्स्ट खान्छस् खाली दनक दनक खालिस। ल ल ल धेरै दिनुहुन्न, फेरि अगाउँछ टन्न। हाम्रो यो गोबर ग्यास चल्दैन, नचले पनि आमाले खोलेर चाहिँ हालिदिनुहुन्छ ग्यास आउँछ कि भनेर। अब फुलपाती टिप्नुपर्ने हुन्छ, लुतो फाल्नु पऱ्यो नि त आज साउने सङ्क्रान्ति। अनि फुलपाती सबै, अनि दुईवटा जोडिएको पनि चाहिन्छ सुन्तला, यस्तो सुन्तला के जोडिएको होइन आमा? सुन्तला जोडिएको जान्छ जान्ने एरिया। यस्तो सुन्तला,
बेलौती सुन्तला केरासहरू ल्याएर राख्ने।
बेलौती,
ए कोदो अलैँची मिठो बिउ ल्याउने, जोडोसँग लाएर सुरु ल्याउने हो, अलैँची मलैँची।
सुन्तला त दुइटा छ त आमा, सबै आलती मालती नै के आमा? त्यही बिउ हो, बिउ र सिरु, सिरु पनि लिएर आउँछु म नातिनु। ल च्याट्ट अब दुईवटा मुठा बिउ काट्न पऱ्यो नि त, यति यति भए त पुग्छ। अनि सिरु पनि भन्न मैले सिरु कहाँ जाने होला भन्न। नो गाइस, नो नो, पहिरामा नो, ट्री गायो यहीँ हो। पानी लाउनु पऱ्यो खेतमा च्याट्ट पारेर। सिरु होइन त, यहीँ हो, यहीँ माथितिर अङ्कलहरूको एकदम यहाँ छ क्या डेन्जर सिरु नै सिरु, सबैजना लान नि मिल्छ सिरु। यो सिरु ए हाल्ने होला नि, यति एउटा अनि यति दुईवटा मुठा भए पुगिहाल्छ नि यतिले है। पहिरा किन जानु पऱ्यो उहाँ त्यत्रो यार फुटबल ग्राउन्डभन्दा तल पुग्नुपर्छ, त्यो त तल पुगिन्जेल त मैले यहाँ लगेर सबै सरदमहरू बोटा लिएर राखिसकेको हुन्छु। बाटो फेरि यस्तो झारिसकेँ। आमाले एकचोटि भनिदियो पो हुन्छ नि, एउटा लिएर आयो अर्को भन्नुहुन्छ, अर्को लिएर आयो एउटा भन्नुहुन्छ। फेरि केराको सुप्लो काट्न जानलाई तयारीले भएरै आँसीहरू लिएर जान लागेको नि। परम्परागत हाम्रो लुतो फाल्ने नेपाली संस्कृतिमा छ है। नेपालीमा लुतो भनिन्छ अनि इङ्ग्लिसमा खटिरा। ल केराको सुलो कुन गर्ने होला? यही काटिदिने होला है। चट्ट पारौँ मेरो है। फेरि सबै काट्नुहुन्छ होला नि। यो रहेछ। ल यसलाई चाहिँ हान्दै मैले फेरि केराको गाछमा यति धेरै लामखुट्टेहरू छन् के थाहा, गुटुङ टुङ गुटुङ टुङ लामखुट्टे बस्छन्। अब अनि त्यहाँ गएर 5 मिनट त यसरी बस्ने भने गुटुङ टुङ आएर टोक्छन् अनि हाम्रो शरीरको रगत सब हानिदिन्छन्, चिट्टिक्क पार्छन्, डेङ्गु लाग्छ, यो लाग्छ है। केराको सुत्लो चाहिँ यस्तो हुन्छ है। अग्रिम अभियान रमाइलो हुन्छ है लुतो फाल्न। उल्टो अभियानले त हाम्रो घरमाथि पुरा थियो कि कसम है, अभियान त्यत्रो पुरा थियो। अनि हाम्रो कान्छोले पनि फाल्थ्यो, खलेर खलेगरको डिलमा पुऱ्याउँथ्यो वहाँनिर। त्यस्तो नि नि आमा, घरको छतमा उहाँ पुऱ्याउँथ्यो।
ए यहाँ घर केरा सरोले एउटा भने खै
ए यही हो, अनि पोत्ने छोराले छोरीले
पोत्नु पर्यो। गोबर जति एकदमै फालिदिइहाल्छ अस्ति
जुनलाई छन्।
सर्न गरे छैन कता गयो।
मम्मी खै त नि?
के
नुहाउनु पर्ने हो कि आमा? नुहाउन ल बेलुका त केही नि हुन्न। यहाँ पोतपात हान्नु पऱ्यो है। चट्ट पहिला चाहिँ उता हुन्थ्यो मौरी घर भएर हो, अहिले चाहिँ यतै पोतपात गरेर टक्क यहीँ सर्दो मर्चो राख्नुपर्छ। आमा गोरुको गोबर चाहिन्छ कि के को गोबर चाहिन्छ? भैँसीको भयो नि हुन्छ?
भैँसीको गोबर के ल्याउने? हाल्दैन, हाल्ने
हुँदैन? ए तरकारीमा झोला नि हो।
के हाल्ने छ नि खै, के पकाउने?
ल ल भनेपछि गोबर गोरुकै चाहिन्छ। गोरु कहाँ कहाँ? ए अस्ति आएको थियो नि त, अब गोरु यहीँ बाँधेको थियो नि त हाम्रो।
हालिदिइहाल्छ त नि जम्मै। ए चाहिने हो, सोझ हो नि।
अस्ति हाम्रो माइलो दाईको गोरु ल्याएर बाँधेको थियौँ हो, त्यति बेला चाहिँ हगेको थियो नि त, टन्नै घाँस पानी हालेको थियौँ। खोज्नु पऱ्यो गोरुको गोबर कुन हो, भैँसी गोबर कुन हो भनेर खोज तलास हान्नु पऱ्यो। गोरुको गोबर यो ए बुझ्छ त, धन्न टोक्यो नि यो किरोले यार। यो यो हो ल गोरुको गोबर यो ल, ठ्याक्कै पत्ता लगाएँ यार, सुँगेर पत्ता लगाएँ मैले। धन्नै नाकमै छोसेन यार। ल यो गोरु गोबर, यसले चाहिँ पोत्नु पर्ने हुन्छ अब चट्ट पारेर। आमा
चन्दन अक्षता बत्ती चाहियो।
ए मैले पत्ता लगाएँ गोरु गोबर यो रहेछ नि।
सुन्नु कता
सुन्नु त है,
कता फालेको थियो?
हो के? ल गोरुको गोबर पत्ता लगायो, अब पोतपात हाल्नुपर्छ। ल पोतपात कम्पनी मजाले। के ल्याए?
नानी लिएकी।
ए ल ऊ यहाँ माथि मम्मी यसमा राख्नु त। हो त्यहाँ राख्नु, त्यो पनि राख्नु। ल
चन्दन अक्षता बनाउने भने पोते हो।
अँ मैले पोतेँ, यहाँ पानी हालिदिनु न। हजुर चन्दन अक्षता बनाउनु न। ल छिटो।
त्यहाँ आमा चटन त्यही होला।
त्यहाँ आमा सरदममा हुन्छ र आमा?
बिहान टिको लाखा हुन्छ।
हुँदैन अरे बिहान, बिहान टिको लाखा हुँदैन कि।
कोखाले त
जानु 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 जानु, यतै बनाउनु न यतै। अनि म फुलबत्ती लिएर आउँछु आमा। यो सिरु हो, यो चाहिन्छ अरे। ल लगभग सरदम नि अब जुटाइयो। सिटा यहाँ छ, दुई चारवटा अब फाल्नु पऱ्यो नि त। यस्तो त्यो दाउरो चट्ट पोलेर अनि दाउरो फाल्ने। लुतो पुतो खतिरा पतिर लैजाऊ चौरेले गाडो लैजाऊ बाउनी सिगाडो भन्नु पऱ्यो नि त अहिले। ल म चाहिँ फुलपाती खोज्न हिँडेको है यति राति। खुर्सानी फुल फुल्छ फुल्दैन अहिले? त्यहाँ छ कि अहिले पानी लागेको ठाउँतिर फेरि हरे पाउँछ यार। यो त जङ्गल छ पुरा, यस्तो जङ्गल जङ्गल जानुपर्छ। खुर्सानी फुल छैन यार, एउटै छ नि खुर्सानी फुल, बोट मात्र छ। के हुन्थ्यो त नि यति बेला अब फुल। फुल त टिप्नु पऱ्यो। अन्त यही फुल भयो नि हुन्छ, यही फुल भयो नि अब टिप्नु पऱ्यो क्या अन्त। ल घरमा लाइन गएछ, लाइनै छैन है। उतापट्टि सुरु भइसक्यो टुङ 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 टुङ। ऊ त्यो जेर्खामा मात्र बत्ती बल्छ हाम्रो। हो यो जेर्खामा, यो जेर्खामा मात्रै। त्यो चाहिँ फेरि उता बोर्लाटबाट ल्याएको लाइन हो, त्यही भएर जाँदैन। मम्मी यो सेतो आमा लाउनु फुल। हाम्रो यो पञ्चायत
कसलाई के लाउनु भने त्यतै राख अहिले।
यो भित्र ल्याउनु हुन्न खै ढक्किया।
ढकियामा हाल।
यही भयो नि भइहाल्यो नि।
यो कलश चाहियो,
यो कलश चाहियो, दियो चाहियो आमा है।
यो बनाउने चाहियो।
तपाईँले पनि बनाए भइहाल्यो नि। लाइन गयो त्यहाँ डर डल्ला है आमा, डल्ला। तपाईँलाई त बेला बेला सम्झाइरहनु पर्छ फेरि तरकारी सरकारी यताउता डल्ला
बत्ती सत्ती छैन, एउटा लाइट नल्याइ भएन। पैसा सैसा छैन।
है। सानो ग्यास लाएर सबै मरमसला हालिदिनु, छोपिदिनु क्या।
ल अहिले पनि फेरि त्यो
भयो भयो ठिक्कै भएर नि त आमा, भयो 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 नातिनु। अनि दियो यही बालेको लाने हो कि नबालेको आमा? होला नि त। अनि ए अब जतो भने यसो टटङ टङटङ गर्ने भए भइहाल्यो नि। के भयो?
उता
अनि अझै ऊ खै त नि अबिर।
हालिदियो पछि गएर आउँदैन भयो।
ल आउनु म देखाइदिन्छु,
एउटा लाइट छन्, मोबाइल छन्, मोबाइल छन्।
अहिले राख्नु नराख्नु।
राख्नु न। कहाँ अबिर? यहाँ यहाँ यहाँ
साथी।
यहाँ सक्यो? ए यो रे हो।
बत्ती आमाले हाल्नुहुन्छ।
बत्ती छ र मम्मी? बत्ती छ? आमासँग आउनु नि त जानु। आमा फेरि रिसाएर धुमधाम छ। लु यहाँ राख्नु नि त मम्मी।
मेरो हुँदैन बिहा त आमा।
अँ यहाँ राख्नु। त्यत्रो त भातै खा जस्तो भयो त, भातमा चामल भिजातिकै भयो।
चढाउन अरे त्यो लाउन अरे चाहियो नि।
ल मोल्नु मोल्नु मजाले।
अहिले हाल्न अलि बाग्लै बनाउनु पर्छ।
भयो के भयो खै अब यसलाई एक साइडमा। ल त्यहाँ पानी हाल्नु नि त।
अब पर्छ परेन मैले। यता यता पूजा यहाँ देखाउन पऱ्यो के यता।
पूर्वतिर फर्कने अब। पहिला दियो पूजा आमा।
गणेश बना।
गणेश बनाएन नि त।
दाउरा थच्यो बाबु ओइ।
गोबर।
केही नि हुन्न।
गोबरको गणेश बनाएर राख्न यता दुबो सुबो त्यहाँ गणेश दुबो तिम्रो।
ए र चाहिँ यहाँ भयो बडा। शङ्ख आइहाल्छ नि आम बजाउनु।
कुन आहा तेरो।
नउठाउनु। अलिअलि चिनी राखिदिउँ, अलिअलि
ऊ तर पनि पूजाहरू।
मेरो बुबाले कहाँ हालिदियो?
पानी हाल्न, पानी। पानी हाल्नु।
ल।
पानी हाल्छ बत्त है। दाउरा हालेर तची कहिले।
यो सर्जन पनि गर्नुपर्छ होइन?
अँ, सर्जन गर्नु। त्यो कलश गणेश पूजा अरे अनि शङ्ख।
अनि यो अग्नि।
शङ्ख घन्टा।
अग्नि नि।
अरू पनि त्यहाँ सिठामा दाउरा कहाँ हालिसक्यो?
यही छ, यही।
त्यो मात्रै ठुला।
त्यो।
ठुला नि छ।
त्यहाँ पूजाहरू गर्छ।
अनि उता तटम पुजारी त्यो तेरा पात माथिको।
सब बाल्छ नि जामै हो। खै त उस कहाँ छ नि?
बालेर त्यो धुपाउरा हाल्नु यो।
बोरो छैन, अनि कहाँ ल्याउनु त बोरो मैले?
अटो फाल्नेमा ततियो बाबु।
ल त्यहाँ यसो घुमाएर यसरी घुमाउनु पर्छ नि। दाहिने हात यता छ, यसरी। छेउमा राख, छेउमा पानीले उयो।
त्यसको डर छ। कहाँ बच्चा?
त्यो त फर्काएको गर्छ।
अगाडि आमा।
अझ उल्टो पूजा गर्ने खालि।
अल्टो पूजा त भइसक्यो।
अल्टो ततियो भनेर भनिरहेको छु।
कस्ता उल्टा हाले।
लुत्तु पुत्तु खटिरा पटिरा लैजाऊ लेकी डाँडा। अब यता रमाइलो हुन्छ, नउठाउनु न। लुत्तु पुत्तु खटिरा पटिरा लैजाऊ चौरेली डाँडा।
एउटै हो बनाएको। कहाँ गयो त्यो त? एउटा दुईवटा यता। लुत्तो पुत्तो खटिरा पटिरा लैजाऊ। पारिवटे गाडा। अब एउटा माथि। अब कता आमा?
माथि गोरु कता।
लुत्तो पुत्तो खटिरा पटिरा लैजाऊ। पिउसो पुग्यो कहाँ कहाँमा? पाँचवटा भयो। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा।
खटिरा पटिरा
ल अब बर्खाभरि केही नहोस्, यो लासी आनन्दले घाम नहोस्, जाडो नहोस्। अब आमाले टिका लगाइदिनुहुन्छ लाउन। सब पङ्खातिर। ल
फर्काइदियो नि त्यो बत्ती हेरेको।
लाउनु यसलाई आमा यता ल।
त्यहाँ पुजारी त्यहाँ।
कता? अँ यसमा होइन गरिसकेँ, गइसकेँ। ल आमाले चट्ट टिका लगाइदिनुहुन्छ।
हेरिहाले अब खै चन्दनमा नि। चित्ताको रूपको।
पाती। पाती। अनि पाती लगाइदिउँ न, कस्तो बिर्सियो झन्टै।
टाउकै ढाक्ने भयो भयो, आशीर्वाद छ।
ल नजर आफै झिकेर हान्यो। ल लुतुपुतु फालियो यो वर्षको, केही नहोस्, खटिरा पटिरा होइन सब सन्चो होस्। मम्मीलाई आशीर्वाद आउनु चट्ट। अब ल धेरै ज्वरो नआओस् भन्नु न, धेरै घाममा नहिँड्ने, रोग व्याध चैत पुतली होस्। ल ल
भयो।
बोलाएर कसले दिनु?
नानीलाई